हाई, यदि तपाईँ नहाँसेको धेरै भएको छ भने ढुक्क हुनुहोस्, आज हाँस्न पाउनुहुन्छ। एउटा पपुलर एस्ट्रोलोजर नेपालको ज्योतिष को एउटा पोडकास्ट आएको रहेछ। त्यो हेर्ने हो भने तपाईँले धेरै पनि हेर्न पर्दैन, सुरुको 3 मिनटको इन्ट्रो मात्रै हेरे पुग्छ, सायद त्योभन्दा बढी हेर्न पनि सक्नुहुन्न होला। यदि तपाईँ डिप्रेस्ड हुनुहुन्छ, तपाईँको बिहे भएको छैन, तपाईँ गेस्ट्रिकदेखि क्यान्सरसम्मका रोगले ग्रसित हुनुहुन्छ, तपाईँ आर्थिक रूपमा सम्पन्न हुनुभएको छैन र विदेशको भिजा पनि लागेको छैन भने ढुक्क हुनुहोस्, केही गर्न पर्दैन। तपाईँ आफ्नै घरमा बस्नुहुन्छ भने घर परिवर्तन गर्नुहोस्, यदि भाडामा बस्नुहुन्छ भने अर्को घर खोज्नुहोस्, तपाईँ बाटोमा बस्नुहुन्छ भने अर्को बाटो खोज्नुहोस् बस्नलाई, केही गर्न पर्दैन, वास्तु मिलाए हुन्छ। मलाई के लाग्थ्यो भन्दा मान्छे शिक्षित हुँदै गइसकेपछि आफ्नो अन्धविश्वासलाई, भ्रमलाई तथ्यले काट्दै जान्छ। तर यहाँ ठ्याक्कै उल्टो भइरहेछ। मान्छे जति शिक्षित हुँदै गएको छ, मान्छेले आफ्नो अन्धविश्वासलाई झन् साइन्टिफिक रिजन दिएर उल्टै भ्यालिडेसन गरिरहेका छन्। उहाँहरूको तर्क सुन्ने हो भने अमेरिका जस्तो देश विकास हुनुको कारण चाहिँ सायद व्हाइट हाउसको वास्तु मिलेर नै हो। मलाई त अब के लाग्छ भन्दा पनि बिरालोले बाटो काटेर तपाईँको कुनै काम बिग्रिन्छ है भन्ने पनि यिनीहरूले साइन्टिफिक रिजन चाहिँ निकाल्छन् होला। बिरालोले यो डाइरेक्सनमा बाटो काटिरहेको छ, यताबाट इनर्जी ब्लक भयो, भाइब्रेसन चेन्ज भयो, त्यही भएर तपाईँको त्यो डाइरेक्सनमा काम भएन भनेर बिस्तारै साइन्टिफिक रिजनहरू आउन बेर लाग्दैन है त। र उहाँहरूको बेस भनेको के हो थाहा छ? साइन्स। तर अचम्मको science, energy, vibration, electromagnetic radiation, electromagnetic wave, यान त्यान के के साइन्टिफिक टर्म्सहरू युज गरेर आफ्नो तर्क दिनुहुन्छ। र सबैभन्दा बढी युज हुने टर्म्स भनेको पोजिटिभ इनर्जी र नेगेटिभ इनर्जी। मलाई अचम्मै लाग्छ यो साइन्समा कहिलेदेखि इनर्जी पोजिटिभ र नेगेटिभ हुने भयो। उहाँको पोडकास्ट हेर्दै थिएँ, के भन्नुहुन्छ भन्दा उहाँले यदि तपाईँले घरको नर्थ इस्ट डाइरेक्सनमा टोइलेट बनाउनु भएको छ भने त्यहाँबाट नेगेटिभ इनर्जी आउँछ। कसरी भन्दा नर्थबाट तपाईँको इलेक्ट्रिक म्याग्नेटिक रेडिएसन आइरहेको हुन्छ, इस्टबाट तपाईँको सोलर इनर्जी आइरहेको हुन्छ जुन पोजिटिभ इनर्जी हुन्, र टोइलेट भनेको त नेगेटिभ ठाउँ हो, त्यहाँ स्ट्राइक भएर के हुन्छ त नेगेटिभ इनर्जीमा कन्भर्ट हुन्छ अरे। र उहाँले एउटा राम्रो साइन्टिफिक लाइन पनि भन्नुहुन्छ, energy can neither be created nor be destroyed, it changes form from one form to another भनेर राम्रो साइन्टिफिक लाइन त दिनुहुन्छ। तर के बिर्सिनुहुन्छ भन्दा त्यो टोइलेट चाहिँ नेगेटिभ ठाउँ हो भन्ने पर्सेप्सन कसको त? मेरो पर्सेप्सन हो नि त, किनकि मैले खाएको सबै फाल्ने ठाउँ भनेको टोइलेट हो, त्यही भएर मैले चाहिँ त्यो घरको चाहिँ नेगेटिभ पार्ट हो भनेर मैले मान्छु। तर सोलर इनर्जी र इलेक्ट्रोम्याग्नेटिक रेडिएसनलाई त्यो ठाउँ नेगेटिभ कि पोजिटिभ भन्ने हुन्छ होला? मैले पूजा गर्ने कोठालाई पोजिटिभ मान्छु, त्यही भएर चाहिँ मैले पूजा गर्ने कोठालाई चाहिँ नर्थ इस्टमा राख्नुपर्छ है भन्छु रे। तर त्यो पोजिटिभ मानेको त मैले हो नि त, सोलर इनर्जीले मानेको त होइन त। र यही तर्क मान्ने हो भने मसान घाट त तपाईँको लागि नेगेटिभ इनर्जी दिने ठाउँ हुनसक्छ, तर अघोरी बाबाको लागि के त? यस्तै सिनारीमा एउटा इक्जाम्पल लिनुपर्दा तपाईँ पशुपति मन्दिर जस्तो मन्दिरमा जहाँ चाहिँ आरती हेर्नुहुन्छ, भजन कीर्तन सुन्नुहुन्छ, शङ्ख घन्टीका आवाज सुन्नुहुन्छ र तपाईँलाई फिल गुड हुन्छ र तपाईँले के भन्नुहुन्छ भन्दा यो चाहिँ पोजिटिभ इनर्जी दिने ठाउँ हो भनेर भन्नुहुन्छ। अब यही केसमा मानौ तपाईँले अर्को धर्म मान्ने मान्छेलाई ल्याउनु भयो भने के उसलाई पनि सेम पोजिटिभ इनर्जी दिने ठाउँ लाग्छ उसलाई? लाग्दैन, किनकि मन्दिर त हाम्रो आस्थासँग जोडिएको ठाउँ हो। त्यही भएर मैले कुनै पनि ठाउँबाट फिल गुड भाइब आइरहेको छ भने म त्यसलाई पोजिटिभ इनर्जी भन्छु। त्यो साइकोलोजिकली मैले आफ्नो आफ्नो फिलिङ्सलाई डिस्क्राइब गर्नको लागि पोजिटिभ इनर्जी भनेको हो। त्यो फिजिक्सको इनर्जी पोजिटिभ र नेगेटिभ कहिले पनि हुँदैन। एकचोटि यो क्लिप हेरौँ है त।
एलिमेन्ट्सको कुरा गर्छौँ होइन, अर्थको रोटेसनको कुरा गर्छौँ हामी। पृथ्वी कसरी रोटेट गर्छ? पश्चिमबाट पूर्व भनेपछि क्लकवाइज भयो नि त होइन। हाम्रो पृथ्वी त क्लकवाइज घुमिरहेछ, अनि त्यही भएर हामीले भर्याङ क्लकवाइज बनाउनुपर्छ, एन्टी क्लकवाइज हुनु हुँदैन। हामी मन्दिर क्लकवाइज घुम्छौँ, देब्रे घुम्दैनौँ, दाहिने घुम्छौँ होइन। त्यो।
आफ्नो वास्तु र ज्योतिष शास्त्रलाई चाहिँ वैज्ञानिक साइन्टिफिक हो भन्ने मान्छेलाई यति पनि थाहा छैन कि पृथ्वी चाहिँ कुन डाइरेक्सनमा घुम्छ, क्लकवाइज डाइरेक्सनमा घुम्छ कि एन्टी क्लकवाइज डाइरेक्सनमा घुम्छ र त्यति पनि थाहा छैन। र अन्तिममा के मात्रै भन्न चाहन्छु भन्दा यदि कुनै कुरा संस्कृतमा भनिएको छ भन्दैमा त्यो सत्य हुँदैन। म मानव बेवकुफ छु रे, अन्धविश्वासले भरिएको छु, मभित्र भ्रमहरू छन्, म अहङ्कारी छु भने र तर मैले संस्कृतमा चाहिँ अहम ब्रह्मास्मि भने म चाहिँ गौतम बुद्ध जस्तो बौद्धिक मान्छे हुँदिनँ, म झन् बेवकुफ हुन्छु, किनकि मैले दुईवटा बढी शब्द सिकेँ त्यो पनि त्यसको अर्थ नजानिकन। त्यसैले बेवकुफ बन्ने काम चाहिँ नगरौँ। यो भनेको millions of years of evolution पछि आएको बुद्धि हो, गोबरले भन्ने काम चाहिँ नगरौँ। धन्यवाद।